नेपालीको दोस्रो ठूलो पर्व तिहारलाई उज्यालोको पर्वको रूपमा लिइन्छ। यो पर्वले नेपाली मौलिक परम्पराको अर्को परिचय पनि दिएको छ। त्यो भनेको देउसी भैलो खेल्नु। देउसी भैलोको आफ्नो विशेषता छ, आफ्नै लय छ। एउटाले भट्याउने, अरू सहभागीले देउसीरे वा भैलो भन्ने गर्छन्। तर पछिल्ला दिनमा देखासिकी बढ्दै गएको छ। पाश्चात्य सङ्गीतमा उफ्रिने र पछि दक्षिणा सकार्ने समयमा आशिष दिनकै लागि मात्र देउसीरे भन्ने प्रचलन युवा पुस्तामा बढ्दछ। आधुनिकताको नाममा देउसी भैलो गाउने तरिका बदलिएको छ। खास गरी देउसी पुरुष र भैलो महिलाले खेल्ने परम्परा भए पनि सहरी क्षेत्रमा त्यो विशेषता समेत हराएको छ। विगतमा राम्रो तयारी गरेर युवा पुस्ताले देउसी भैलो खेल्थे, आशीर्वाद थाप्थे र आफ्नो गच्छे अनुसार दक्षिणा दिन्थे। आजकल भने तोकेरै नै दक्षिणा माग्ने प्रवृत्ति मौलाएको छ। देउसीमा मजुरा मादल बजाउने, वरिपरि घुमेर भट्याउने प्रचलन थियो। विद्युतीय सामग्रीको प्रयोग गरेर खेल्दा परम्पराको जगेर्ना नहुने आम गुनासो रहँदै आएको छ। 2-4 वर्ष पहिले मात्र पनि साना भाइ बहिनीहरू तिहार प्रतिको आकर्षण र समूह बनाएर घर घरमा देउसी भैलो खेल्न जानेहरूको लर्को नै लाग्ने गर्थ्यो। अहिले न आकाशमा चङ्गा देखिन्छ न देउसी भैलोप्रतिको रुचि नै। अधिकांश मोबाइलको स्क्रिनभित्र घोत्लिरहेको पाइन्छ। त्यसैले नयाँ पुस्तालाई मौलिक संस्कार र पहिचानका बारेमा सचेत गराउनु पर्ने जिम्मेवारी नागरिक समाजप्रति देखिन्छ। तिहारलाई पारिवारिक सम्बन्ध र संस्कारको पर्वको रूपमा लिइन्छ। यमपञ्चकका रूपमा चिनिने यो पर्व 5 दिन मनाइन्छ। नेपाली कला, संस्कृति र परम्परासँग जोडिएको यस पर्वलाई विकृति र विसङ्गति मुक्त बनाउँदै भावी पुस्तालाई समेत जानकारी गराउनु आवश्यक छ।